दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय देशभर भएको राजनीतिक रस्साकसी, मधेसमा नेकपा एमाले निकालेको लफडा, होटेलमा खुवाइएको मुख्यमन्त्रीको शपथलाई किन यति बेला जताततैबाट आलोचना भएको छ? केपी ओली राष्ट्रवादी व्यक्ति भएको रामकुमारी झाँक्रीको भनाई, माधव नेपालले माओवादीमा पार्टीमा लगेर पार्टी विसर्जन गरेको शङ्कर पोखरेलको आरोप, एमालेबाट अलग भएर अर्को बाटो रोज्नु गल्ती भएको किसान कुमार श्रेष्ठको भनाई, बानेश्वर वृत्तमा आगजानी र हतियार लुटेको आरोपमा सिद्दिकी पक्राउ, डेरामा भेटियो 2 सेल असुर ग्यास, झन्डै 5 वर्षमा फेरिएको दृश्य, रामकुमारी झाँक्रीको मुखमा त्यो कालो टेप, त्यो लाल फेटायो। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कुलमान घिसिङबारे निकै ठुलो खबर, प्रधानमन्त्री सुशीला कार्कीको निकै कडा चेतावनी, राजनीतिक अस्थिरताको फाइदा लिन खोज्दै डाक्टर सीके राउत भने मौकाको फाइदा यही हो, मधेस प्रदेशलाई स्वायत्त घोषणा गरौँ। ओलीको सिफारिसमा प्रदेश प्रमुख बनेकी थिइन्। झिसमिसेमै होटेलमा मुख्यमन्त्रीको शपथ गराएपछि मधेसमा मचियो निकै ठुलो हङ्गामा र आगजनी। संविधानले दिएको अधिकार खोज्दैन तर शिक्षा राजनीतिबाट मुक्त होस्, महावीर पुन। र दर्शक महानुभावहरू, 21 फागुनमा निर्वाचन हुने र दुविधा नरहेको गगन कुमार थापाको भनाई। मधेस प्रदेशमा मुख्यमन्त्री नियुक्त विवादमा कर्मचारी समेत कुटिए, पुलिसलाई धक्कामुक्का, कर्मचारी कुटिँदै गमला फुटाइए, जताततै आगजनी लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, हिजोसम्म तथानाम केपी शर्मा ओलीलाई गाली गर्दै हिँड्ने नेत्री रामकुमारी झाँक्री केपी ओली राष्ट्रवादी व्यक्ति भएको बताएकी छिन्। राजनीतिक लाज लाग्दो हुन्छ, घिनलाग्दो हुन्छ भन्ने पुष्टि रामकुमारी झाँक्रीले फेरि गरिदिएकी छिन् भनेर चर्को आलोचना भएको छ। नेकपा एस परित्याग गरेर नेकपा एमाले प्रवेश गरेकी नेत्री रामकुमारी झाँक्रीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रवादी व्यक्तित्व भनेर सम्बोधन गरेकी छन्। सोमबार घर फर्क अभियान मार्फत नेकपा एमाले फर्किएकी रामकुमारी झाँक्रीले सम्बोधन गर्दैको सुरुमै केपी शर्मा ओलीलाई राष्ट्रवादी व्यक्ति भनेकी हुन्। उनले केपी शर्मा ओलीलाई पूर्व प्रधानमन्त्री, आदरणीय नेता, एकजना राष्ट्रवादी व्यक्ति कमरेड केपी ओली भनेर सम्बोधन गरेकी हुन्। नेकपा एमाले प्रवेश गरेकी रामकुमारी झाँक्रीलाई ओलीले माला लगाएर स्वागत गरेका थिए। 2078मा नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी पार्टी बनेपछि रामकुमारी झाँक्री पार्टीको सचिव रहेकी थिइन्। उनले माधव कुमार नेपाललाई हात तानेरै नेकपा एमालेबाट पार्टी फुटाएकी थिइन्। तर दर्शक महानुभावहरू, यति बेला निकै उनले केपी शर्मा ओलीलाई गाली गर्न यसअघि भ्याएकी थिइन् भने दर्शक महानुभावहरू, अहिले उनी केपी शर्मा ओली राष्ट्रवादी भन्दै फेरि केपी शर्मा ओलीको शरणमा परेको आरोप लगाइएको छ। दर्शक महानुभावहरू, राजनीतिमा बेला बेला यस्ता घटना हुन्छन् जसलाई लिएर नेताहरू लोक हँसाइको पात्र बन्छन्। दर्शक महानुभावहरू, देशलाई अहिले खरानी बनाउने नै यी भ्रष्ट नेताहरू हुन्। यति बेला मधेसमा पनि त्यस्तै भएको छ। मधेस प्रदेशमा पनि सोमबार यस्तै घटना भयो। मधेस प्रमुख सुमित्रा सुवेदी भण्डारी नेकपा एमालेका सरोज कुमार यादवलाई सोमबार झिसमिसेमै बर्दिवासको एउटा होटेलमा डाकेर मुख्यमन्त्रीको शपथ खुवाएकी छिन्। यो घटनालाई लिएर देशको राजनीति मात्र होइन, सामाजिक सञ्जाल पनि तातिएको छ। केपी शर्मा ओलीले दर्शक महानुभावहरू उनलाई यति बेला दर्शक महानुभावहरू सुमित्रा सुवेदीलाई नियुक्त गरेका थिए। यसभन्दा पहिला एक्स, ट्विटर, फेसबुक लगायतका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले होटेलमै शपथ ग्रहण गराइएको भिडियो र तस्बिर सेयर गर्दै मधेस प्रदेशको सत्ता परिवर्तनलाई ट्रोल गरिरहेका छन्। यसले संविधानवाद र लोकतन्त्रको उपहास गरिरहेको धेरैको टिप्पणी छ। यस्तो घटनाले सङ्घीयता विरोधीहरूलाई थप बल पुर्याएको उनीहरूको भनाइ छ। जेनजी आन्दोलनले पुराना राजनीतिक दलहरूको सत्तामोहप्रति प्रश्न उठाइरहेका बेला मधेस प्रदेशमा त्यस्तै घटनाले निरन्तरता पाउनु थप उदेक लाग्दो भएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उल्लेख गरेका छन्। मधेस प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका जितेन्द्र सोनाल नेतृत्वको सरकार 25 दिनमै ढलेपछि उनी फेरि आफ्नै दलको नेतृत्वमा सरकार बनाउने तयारीमा थिए।
नेपाली कांग्रेस आफै पनि सरकार बनाउने कसरतमा थियो। त्यसैबीच सोमबार बिहान प्रदेश प्रमुख भण्डारीले नेकपा एमालेका यादवलाई मुख्यमन्त्री नियुक्त गरेर घटना दुई कारणले चर्चाको विषय बन्यो। पहिलो संवैधानिक विषय र दोस्रो रातारात नियुक्त र शपथ, त्यही पनि होटेलमा। संसदमा दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बन्ने अवस्था कायम रहेसम्म सोही धारमा टेकेर सरकार बनाउनु पर्दछ भन्ने सर्वोच्च अदालतको व्याख्या छ। तर मधेस सरकार गठनका लागि अरू दलले त्यसबारे छलफल गर्नै पाएनन्। छलफल जारी रहँदा प्रदेश प्रमुखले संविधानको धारा 168(3) को उपधारामा नेकपा एमालेका यादवलाई मुख्यमन्त्री नियुक्त गरिन् र रातारात शपथ खुवाइन्, त्यो पनि होटेलमा। दर्शक महानुभावहरू, मुख्यमन्त्रीको शपथ ग्रहण कार्यक्रम प्राय प्रदेश प्रमुखको कार्यालयमा हुन्छ, तर यादवको हकमा त्यो लागू भएन। उनलाई प्रदेश प्रमुख भण्डारीले आफ्नो कार्यालयमा होइन होटेलमा बोलाइन् र त्यही शपथ ग्रहण गराइन्, त्यो पनि झिसमिसे अँधेरैमा। महोत्तरी र धनुषाको सिमानामा पर्ने पानास होटेलमा सोमबार झिसमिसेमै मुख्यमन्त्री यादव र नियुक्त तीन मन्त्रीले शपथ लिएका थिए। शपथपछि प्रदेश प्रमुख भण्डारी स्वास्थ्योपचारका लागि भनेर काठमाडौँ आइसकेकी छन्। प्रदेश प्रमुख भण्डारीले आफूखुसी यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी होइनन्। उनी एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वास पात्र पनि हुन्। अध्यक्ष ओलीले नै संविधानको धारा 168(3) अनुसार यादवलाई ठूलो दलको हैसियतले मुख्यमन्त्री बनाउन प्रदेश प्रमुख भण्डारीलाई दबाब दिएका छन् भन्ने खुलेको छ। त्यसको प्रतिवाद अहिले एमाले भित्रै भइरहेको छ। एमाले मध्य प्रदेशमा प्रमुख सचेतक हरिनारायण महतोले यसबाट दल र पार्टीकै बेइज्जत भएको समेत बताएका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि मधेसमा मुख्यमन्त्री नियुक्तका लागि प्रयोग भएको धाराबारे गम्भीर आपत्ति जनाएका छन्। धारा 168(2) को सरकार बन्ने सम्भावना छँदै मञ्चन भएको प्रश्न प्रहसनलाई बहुमत दल र बहुमत प्रदेशसभा सदस्यको मागमा न्यायालयले सच्याउने अपेक्षा गरेका छन्। यता काङ्ग्रेस सहित सात राजनीतिक दलले सरकार गठन प्रक्रिया विरुद्ध सर्वोच्च अदालत जाने निर्णय गरिसकेका छन्। दर्शक महानुभावहरू, जेनजी आन्दोलनले देश खरानी बनिरहेको बेला यो लोक हँसाउने यी नेताहरूलाई तपाईहरूले कसरी सम्बोधन गर्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मधेसलाई कुनै समय नेपालबाटै अलगाउनु पर्छ र मधेसलाई अर्को देश बनाउनु पर्दछ भन्ने सीके राउतले फेरि यसमा दर्शक महानुभावहरू देश विरुद्ध राष्ट्रघाती कुरा निकालेका छन्। राजनीतिक अस्थिरताको फाइदा लिन खोज्दै सीके राउतले मौका यही हो, मधेस प्रदेशलाई स्वायत्त घोषणा गरौँ भनेका छन्। दर्शक महानुभावहरू, यसरी नै देखिन्छ यो राजनीतिक भन्ने कति घिनलाग्दो खेल हुन्छ। सोमबार बिहानै 4 बजे प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168(3) बमोजिम नेकपा एमाले आफ्नै एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मधेस प्रदेशको मुख्यमन्त्री नियुक्त गरेपछि प्रदेशमा तनाव बढेको छ। उक्त निर्णय विरुद्ध नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र सहितका सात दलले तीव्र विरोध जनाएका छन्। यो घटनाक्रमले समग्र देशकै राजनीतिक वातावरण धमिलिएको छ। मधेसका सात दलले यादवको नियुक्तिलाई अनियमितता र अप्ठ्यारो समयमा गरिएको कदम भएको भन्दै असन्तुष्ट प्रकट गरेका छन्। विरोधमा उत्रिएका मधेस स्थित सांसदहरूले मुख्यमन्त्री कार्यालयका कर्मचारीमाथि हातपात गरेका छन्। प्रदेशसभाभित्र प्रवेश नदिन प्रहरीसँग झडप हुँदा केही नेपाल प्रहरीका जवानहरू धक्कामुक्कामा परेको छन्। उता मुख्यमन्त्रीको कार्यालयमा पनि व्यापक तोडफोड भएको छ। यसैबीच जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सामाजिक सञ्जाल मार्फत यही मौकामा मधेस प्रदेशलाई स्वतन्त्र राज्य घोषणा गर्नुपर्ने आवाज उठाएका छन्। अर्थात् मधेसका कारण समग्र देशकै राजनीतिक तरङ्गी भइरहेका बेला जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले यही मौकामा मधेस प्रदेशलाई स्वायत्त राज्य घोषणा गर्नुपर्ने बताएका छन्। कुनै बेला नेपालबाट मधेस टुक्र्याउन सशस्त्र सङ्घर्ष चलाएका उनले लामो समयपछि स्वायत्त मधेस प्रदेशको कुरा उठाएका हुन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै यही मौकामा मधेसलाई स्वायत्त बनाउन सकिने तर्कसहित अब नेपाली शासकबाट डराउन नहुने भन्दै उनले जनताहरू उचाली राखेका छन् र अब फेरि स्वायत्त बनाउनु पर्ने बताएका छन्। राउतले अब खुलेरै मधेसलाई स्वायत्त प्रदेश बनाउनु पर्ने त्यो घोषणाका लागि प्रदेशसभा वा सडकमा समेत धरना सभा गर्नुपर्ने बताएका छन्। यस्ता राष्ट्रघाती नेताहरूलाई दर्शक महानुभावहरू कसरी तपाईँहरूले तह लगाउन सक्नुहुन्छ? कमेन्टमा गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला भनेर दर्शक महानुभावहरू यति बेला सामाजिक सञ्जालमा सीके राउत विरुद्ध देशका नेपाली सच्चा नेपालीहरूले दर्शक महानुभावहरू देश नै टुक्राउन खोज्ने गद्दारीलाई पक्राउ गर्न पनि माग गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत ऊर्जा मन्त्री कुलमान घिसिङको अगुवाईमा पार्टी दर्ता हुने पक्का पक्की भएको छ।
दर्शक महानुभावहरू, ऊर्जा मन्त्री कुलमान घिसिङले गठन हुन गरेको दलको नाम उज्यालो नेपाल तय भएको हो। अहिले कुलमान घिसिङ समर्थक र उनका अनुयायीहरूले पार्टी गठनको कामलाई तीव्रता पारेका छन्। यसअघि जनसेवा नेपाल नामाङ्करण गर्ने भनिए पनि निर्वाचन आयोगमा जाने बेलामा पार्टीको नाम उज्यालो नेपाल राख्न सबैको एकमत भएको छलफलका एक सहभागीले बताए। उनले भने, हामी अहिले छलफलका क्रममा छौँ। पार्टी विभिन्न क्रियाकलापका विषयमा आन्तरिक छलफल गर्नुपर्ने भएकाले छलफल जारी छ। चाँडै छलफलका निष्कर्ष पनि सार्वजनिक गरिनेछ। उनले पार्टीको अध्यक्ष अनुप कुमार उपाध्याय रहने मोटामोटी समझदारी भएको पनि जानकारी दिए। अहिले पार्टीलाई मूर्त रूप दिने विषयमा छलफल भइरहेको छ। पार्टीको अध्यक्ष अनुप कुमार उपाध्याय रहनु भएको छ। अरू माइनटमा हस्ताक्षर जारी छ। नयाँ दल आज साँझ वा भोलि बिहानै मात्रै निर्वाचन आयोगमा दर्ता हुनेछ। आन्तरिक छलफल सकिएसँगै आजै समय नपुगे भोलि मात्रै दर्ता हुने बताइएको छ। यता भने नेपाली जनताहरूले यसरी च्याउसरी पार्टी खोलेर नयाँ एकै ठाउँ नमिलेर कसरी देश उँधो लाग्छ, यी त सबै नेपाललाई चुस्ने मात्रै रहेछन् भनेर कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।